जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 5वटा टेलिभिजन तथा 37वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
संगठन प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले जिल्ला प्रहरी कार्यालय नुवाकोट परिसरभित्र नवनिर्मित भगवती मन्दिर र नागरिक सहायता कक्ष भवनको गत मङ्सिर 8 गते एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक कुँवरले नवनिर्मित नागरिक सहायता कक्षबाट सबै सेवाग्राहीहरूका समस्या, गुनासो र सुझावलाई सहज रूपमा राख्न पाउने वातावरण सिर्जना हुने बताउनुभयो। प्रहरी सेवा प्रवाहलाई थप प्रभावकारी, पारदर्शी र जनमुखी बनाउँदै प्रहरी र नागरिक बीचको सम्बन्धलाई अझ सुमधुर र सुदृढ बनाउने अपेक्षा लिएको समेत बताउनुभयो। प्रहरी महानिरीक्षक कुँवरले सीमित साधन स्रोतका बावजुद पनि प्रहरीले 100% योगदान दिने प्रयास हरदम गरिरहेको चर्चा गर्दै अप्रत्याशित रूपमा हुन सक्ने विपदजन्य घटना चुनौतीको रूपमा रहेको हुँदा यसको सामनाको लागि सुरक्षा निकायको सुदृढ पूर्व तयारीका साथसाथै अन्य सरकारवाला निकायहरूको समेत सामूहिक प्रयास, ऐक्यबद्धता र प्रभावकारी समन्वय अपरिहार्य रहेको बताउनुभयो। समाजमा अशान्ति र अराजकता फैलाउने आपराधिक समूह, गैरकानुनी र अनैतिक कार्य गर्ने व्यक्ति वा समूहहरू, सामाजिक सञ्जालको दुरुपयोग गर्ने व्यक्ति विरुद्ध खरो रूपमा प्रस्तुत भई कुनै पनि किसिमको दबाव र प्रभावमा नपरी उत्कृष्ट कार्य सम्पादनमा कटिबद्ध रहन उपस्थित प्रहरी कर्मचारीहरूलाई उहाँले निर्देशन समेत दिनुभयो। स्थानीय तह उपनिर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सुरक्षा चुनौती तथा जोखिमहरूको विश्लेषण गरी निर्वाचन सुरक्षा योजना निर्माण गर्ने तथा कार्यान्वयनको निम्ति तयारी अवस्थामा रहन समेत उहाँले निर्देशन दिनुभयो। बागमती प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक कृष्णहरि शर्माले कार्यक्रममा उपस्थित सम्पूर्णमा धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको थियो। उक्त कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख राजेन्द्र विक्रम सिंह ठकुरी, विदुर नगरपालिकाका प्रमुख राजेन्द्र श्रेष्ठ, नुवाकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारी, उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजेन्द्र श्रेष्ठ, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू, सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरू, सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, पूर्व प्रहरी सङ्गठनका पदाधिकारीहरू, स्थानीय समाजसेवी, भद्र भलाद्मी, सञ्चारकर्मी एवं स्थानीय बासिन्दाहरूको समेत उपस्थिति रहेको थियो। बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कृष्णहरि शर्माले बागमती प्रदेश प्रहरी कार्यालय मातहतका बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौरी सिन्धुली र जिल्ला प्रहरी कार्यालय सिन्धुलीको निरीक्षण तथा निर्देशन सम्बोधन गर्नुभएको छ। गत मङ्सिर 12 गते आयोजित एक कार्यक्रमका बीच प्रदेश प्रहरी प्रमुख शर्माले ब्यारेक भवन, विभिन्न शाखाहरूको अभिलेखीकरणको निरीक्षण, मेस, चमेना गृह लगायतका स्थानहरूको निरीक्षण तथा अवलोकन गर्नुभएको थियो। निरीक्षण तथा अवलोकन भ्रमण पश्चात प्रदेश प्रहरी प्रमुख शर्माले प्रहरी कर्मचारीहरूलाई राज्यले दिएको जिम्मेवारी निर्वाह गर्न कटिबद्ध भई लाग्नुका साथै नागरिक मैत्री सेवा प्रवाह गरी प्रहरी कर्मचारीहरू अनुशासित र मर्यादित ढङ्गबाट कार्य सम्पादन गर्न हुन आवश्यक विभागीय निर्देशन समेत दिनुभएको थियो।
लैङ्गिक विभेदमा शून्य सहनशीलता, सुरक्षित समाजको लागि ऐक्यबद्धता भन्ने मूल नाराका साथ लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान सुरु भएको छ। प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विभिन्न कार्यक्रम गरी मनाइने उक्त अभियान गत मङ्सिर 9 गतेबाट सुरु भएको हो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा बागमती प्रदेशका 10वटै जिल्ला प्रहरी कार्यालयहरूले लैङ्गिक हिंसा विरुद्धको सचेतनामूलक प्रभात फेरी र्याली, पर्चा पम्पलेट वितरण, कानुनी जानकारी प्रदान, सचेतनामूलक जिङ्गल प्रसारण, सडक नाटक लगायतका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा महिला हिंसा विरुद्ध आफ्नो तर्फबाट साझा प्रतिबद्धता जनाउन, हिंसा भएमा वा हिंसा गरेको देखेमा नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन 100 मा खबर गर्न बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले अनुरोध गरेको छ।
18 कार्यदिन अवधिको भिड नियन्त्रण तालिम सुरु भएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा कार्यरत प्रहरी निरीक्षक आदर्श गिरीले गत मङ्सिर 2 गते तालिमको उद्घाटन गर्नुभएको हो। तालिममा प्रहरी सहायक निरीक्षक 1 जना, प्रहरी वरिष्ठ हवलदार 6 जना, प्रहरी हवलदार 2 जना, प्रहरी सहायक हवलदार 6 जना र प्रहरी जवान 34 जना गरी 50 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ। यसैगरी घुम्ती प्रशिक्षण अन्तर्गत नागरिक मैत्री सेवा तथा मानव अधिकार विशेष विधामा तालिम सम्पन्न भएको छ। 5 कार्यदिन अवधिको प्रहरी वरिष्ठ हवलदार तथा जवान लक्षित उक्त प्रशिक्षण जिल्ला प्रहरी कार्यालय काभ्रे, नेपाल प्रहरी विशेष सुरक्षा गण रातोमाटे र बागमती प्रदेश प्रहरी गण हेटौडामा गत मङ्सिर 6 गते सम्पन्न भएको हो। उक्त प्रशिक्षणमा प्रहरी वरिष्ठ हवलदार 2 जना, प्रहरी हवलदार 3 जना, प्रहरी सहायक हवलदार 13 जना र प्रहरी जवान 87 जना गरी 105 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
2 किलो सुन जस्तो देखिने पहेँलो धातुसहित एकजनालाई अस्थायी प्रहरी पोस्ट ग्राङ रसुवाले गत मङ्सिर 6 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा रसुवाको गोसाइकुण्ड गाउँपालिका 3 बस्ने 34 वर्षीय कर्मा सोनाम रहेका छन्। रसुवाको कालिका गाउँपालिका 1 ग्राङ स्थितमा खटिएको प्रहरी टोलीले धुन्चेबाट कालिका स्थानतर्फ आउँदै गरेको प्रदेश 02 043 प 2434 नम्बरको मोटरसाइकललाई शङ्का लागि चेकजाँच गर्दा उनको साथबाट उक्त धातु बरामद गरेको हो। सुन जस्तो देखिने पहेँलो धातु र मानिसलाई थप अनुसन्धानको लागि रसुवा भन्सार कार्यालय टिमुरे रसुवा पठाइएको छ।
मानव बेचबिखन तथा ओसार पसार गरेको अभियोगमा एकजनालाई जिल्ला प्रहरी कार्यालय चितवनले गत मङ्सिर 5 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 14 मयुरधाप बस्ने 44 वर्षीय राजु तामाङ भन्ने राजकुमार थिङ रहेका छन्। फ्री टिकट फ्री भिसामा वैदेशिक रोजगारी कुवेत पठाइदिने भनी प्रलोभनमा पारी नेपालबाट भारततर्फ मानव बेचबिखनको लागि 5 जना युवतीहरूलाई लैजाँदै गरेको छ भन्ने विशेष सूचनाको आधारमा बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडा र जिल्ला प्रहरी कार्यालय चितवनको संयुक्त प्रहरी टोलीले चितवनको भरतपुर महानगरपालिका 3 नारायणगढ पुलचोक स्थित बस पार्कमा नारायणघाटबाट सुनौलीतर्फ जाने बसमा युवतीहरूलाई चढाउन लागेको अवस्थामा थिङलाई पक्राउ गरेको हो। थिङलाई मानव बेचबिखन तथा ओसार पसार मुद्दामा सम्मानित चितवन जिल्ला अदालतबाट म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको छ।
1 क्विन्टल 89 किलो लागु औषध गाँजासहित एकजनालाई इलाका प्रहरी कार्यालय भिमान सिन्धुलीले गत मङ्सिर 7 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको गीतानगर 5 घर भई हाल भरतपुर महानगरपालिका 6 बस्ने 39 वर्षीय शेरबहादुर लामा रहेका छन्। सिन्धुलीको कमलामाई नगरपालिका 9 चेकपोस्ट स्थित बीपी राजमार्गमा सिन्धुलीबाट बर्दिवासतर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 च 2280 नम्बरको पिकअप गाडीलाई चेकजाँच गर्दा गाडीमा फल्स बटम बनाई लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा उक्त गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी 241 किलो 250 ग्राम लागु औषध गाँजासहित 5 जनालाई इलाका प्रहरी कार्यालय नेवारपानी, मनहरी मकवानपुर र प्रहरी चौकी भैँसे मकवानपुरले विभिन्न मितिमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको राक्सीराङ गाउँपालिका 9 खैराङ बस्ने 20 वर्षीय मिलन घलान, सोही ठाउँका 26 वर्षीय दाबा थिङ, मनहरी गाउँपालिका 8 बस्ने 28 वर्षीय रामकुमार परियार, सोही ठाउँका 36 वर्षीय रामकुमार स्याङ्बो र गोर्खाको असराङ गाउँपालिका 1 बस्ने 28 वर्षीय अमिर मिहा रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 9 भलाद्मी चोक तथा 19 स्थित 3 ताप्के पूर्व पश्चिम सडक खण्डमा र भीमफेदी गाउँपालिका 2 भैँसे चेकपोस्ट स्थित त्रिभुवन राजपथ सडक खण्डमा चेकिङमा खटिएको प्रहरी टोलीले शङ्का लागि चेकजाँच गर्दा उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
मकवानपुर प्रहरीले स्रोत नखुलेको विदेशी मुद्रासहित 3 जनालाई गत मङ्सिर 9 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भएका 40 वर्षीय विजय सिंह कुशवाहा, सोही ठाउँका 26 वर्षीय प्रशान्त पाठक र 32 वर्षीय राहुल कुमार माण्डावत रहेका छन्। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मकवानपुर र प्रहरी चौकी चौकीटोल मकवानपुरबाट खटिएको प्रहरी टोलीले मकवानपुरको हेटौँडा उपमहानगरपालिका 1 चौकीटोल स्थित चेकपोइन्टमा खटिएको प्रहरी टोलीले काठमाडौँबाट हेटौँडातर्फ आउँदै गरेको बागमती प्रदेश 03001 ख 0765 नम्बरको यात्रु वाहक इभी माइक्रोलाई चेक जाँच गर्दा माइक्रोमा सवार उनीहरूले लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा स्रोत नखुलेको युएस डलर 32,000 र युरो 14,000 गरी नेपाली रुपैयाँ 62,90,035 रुपैयाँ बरामद गरेको हो। बरामद विदेशी मुद्रासहित 3 जनालाई आवश्यक अनुसन्धान तथा कारवाहीको लागि राजस्व अनुसन्धान कार्यालय मिन भवन ललितपुर पठाइएको छ। 51 किलो लागु औषध गाँजाको धुलोसहित 4 जनालाई इलाका प्रहरी कार्यालय गजुरी धादिङले गत मङ्सिर 9 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको गजुरी गाउँपालिका 4 बालुवाडाँडा बस्ने 27 वर्षीय सोमबहादुर तामाङ, सोही ठाउँका 18 वर्षीय राम चेपाङ, 26 वर्षीय सुब्बा प्रजा र धादिङको गजुरी गाउँपालिका 4 दरिङ्गाल घर भई हाल चितवनको राप्ती नगरपालिका 1 गडौली बस्ने 30 वर्षीय नरबहादुर तामाङ रहेका छन्। धादिङको गजुरी गाउँपालिका 7 दरिङ्गाल स्थित दरिङ्गाल खोला पुल नजिकै बाटोमा किरानचोकबाट आदमघाटतर्फ आउँदै गरेको मोटरसाइकललाई शङ्का लागि चेक जाँच गर्ने क्रममा प्लास्टिकको बोराहरूभित्र खैरो टेपले बेरी पोका पारेको अवस्थामा उक्त लागु औषध गाँजाको धुलो, विभिन्न कम्पनीको मोबाइल 4 थान, नगद 8,000 समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। अबको क्रममा विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री।
ल हजुर, अब हामीहरूलाई हजुरहरूको छोरी असाध्यै मन पर्यो कि कसो बाबु?
ठिक छ।
अब 2-4 दिनमै साइज जुराएर बिहा चाहिँ गरिहाल्नु पर्यो।
हामीलाई पनि हजुरको छोरा एकदम चित्त बुझ्यो। अब हजुरलाई थाहा छँदैछ हाम्रो पारिवारिक अवस्था। अब बिहा जस्तो कुरा खर्च ठुलै हुन्छ। यसो ऋणधन गर्नलाई एक महिना समय पाए राम्रो हुन्थ्यो नि हजुर।
ए हजुर, अब घर बनाउन र बिहे गर्न भनेर कसले पैसा जो गरेर राखेको हुन्छ र? सबैजनाले ऋणधन गरेरै गर्ने हो क्या। फेरि यो बिहे भन्ने कुरा चाहिँ साइतमै गरेको राम्रो, नत्र मुहुर्त जान्छ क्या।
हुन त हजुरहरूले भनेको कुरा पनि ठिक हो, तर अरूले छ्या भन्ने गरी बिहे गरेर पनि त भएन। प्रशस्तै दाइजो दिन नसके पनि अलिअलि जोहो गर्नुपर्ने भएकोले मात्र भनेका हुँ।
ए हजुर, तयारी त हामीले पनि गर्नुपर्छ नि। अब हजुरहरूलाई थाहा छँदैछ हाम्रो दिदी भिनाजुको समाजमा कस्तो इज्जत छ भन्ने कुरा। फेरि समाजमा शत्रु भन्ने कुरा जसको पनि हुन्छ के हजुर। भोलि हजुरहरूको छोरी हाम्रै परिवारमा जाने हो, त्यही भएर शत्रुलाई देखाउनकै लागि भए पनि अलिअलि गरगहना अनि हाम्रो भान्जा र भान्जी बुहारी हनिमुन जानको लागि एउटा चार पाङ्रे त्यति भए पुग्छ हजुर। अलिअलि नगद भनेको त टिका लाएर पनि भइहाल्छ नि।
त्यति धेरै त हामी जुटाउन सक्दैनौँ होला हजुर, तर पनि हामी घर सल्लाह गरेर हजुरहरूको इज्जत धान्ने कोसिस गर्छौँ।
ल अब हजुरहरू घर सल्लाह गरेर बिहेको तयारी गरिहाल्नुहोस्, हामी पनि त्यसै गर्छौँ।
भाइ बहिनीहरू, तपाईहरूले यसबाट के बुझ्नुपर्छ भने उमेर नपुगी विवाह गर्नुलाई बालविवाह भनिन्छ। यसरी विवाह गर्दा छोरी मान्छेको प्रजनन क्षमता पूर्ण रूपमा विकसित नभइसकेको हुनाले शारीरिक तथा मानसिक असर समेत पर्ने गर्दछ र यदि गर्भ रहिहालेमा आमा र बच्चाको ज्यान समेत जोखिममा पर्ने गर्दछ।
म्याम, उमेरै नपुगी बिहे गरेर दिँदा हाम्रो टोलकी सपना पनि बच्चा जन्माउन नसकेर मरेकी हुन् नि।
हो, तिमीले ठिकै भन्यौ। हाम्रो समाजमा यस्ता प्रकारका घटनाहरू धेरै छन्। अब हामीहरू यस्ता घटनाको विरुद्धमा लाग्नुपर्छ।
कसैको बाबुआमाले चाहिँ जबरजस्ती बालविवाह गरिदिनु भयो भने चाहिँ के गर्ने नि म्याम?
कसैले जबरजस्ती बालविवाह गरिदिएमा उनीहरूलाई कानुन बमोजिम कारवाही हुन्छ र त्यस्तो विवाह स्वतः बदर हुन्छ। यदि कोही कसैले जबरजस्ती बालविवाह गरिदिएमा वा गर्न लागेमा नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100मा अथवा नेपाल प्रहरी प्रधान कार्यालयमा रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयको टेलिफोन नम्बर 5719879 मा पनि जानकारी गराउन सकिन्छ। बुझ्नुभयो?
यो देखाउनु त एकपल्ट।
तर यो पनि राम्रो छ।
यो चाहिँ अर्को दिन लाउनु पर्ला है।
सबिना हेर त, यो चाहिँ ठिक लाग्यो मलाई, तिमीलाई कस्तो लाग्यो?
हजुर खै ठिक छ मम्मी, मलाई नि राम्रो लाग्यो, यसको बुट्टा नि राम्रो छ।
दाइ ऊ त्यो लेहेङ्गा देखाउनु त। मम्मी मलाई यो लेहेङ्गा मन पर्यो है, म यो लिन्छु नि।
के को लेहेङ्गा लिने छोरी, तिमीले पनि दिदीले जस्तै साडी लिनुपर्छ, कस्तो राम्रो देखिन्छ। दिदी बहिनी एउटै साडी लाएर फोटो खिच्नुपर्छ। साउजी, यो साडी र अघि हेरेको सामान सबै प्याक गरिदिनु त। ल
दिदी मलाई किन मन नपरी नपरी त्यो साडी किनिदिएको?
हजुर
आफूलाई कस्तो लेहेङ्गा मन परिरहेको थियो, लाउँदिनँ है म त साडी।
ठिकै छ त, तैँले अहिलेसम्म साडी लगाएको पनि छैन, अब लगा न।
म त मरे नि त्यो साडी लाउँदिनँ। अनि तपाईँलाई थाहा छ त मलाई लेहेङ्गा मनपर्छ भनेर।
तेरो त्यो कुरा म बुझ्छु, तर कान्छी मैले तँसँग एउटा कुरा लुकाएको छु।
के कुरा हो दिदी, छिटो भन्नु न, छिटो।
खास कुरा के भने नि, मम्मी बाबाले तेरो र मेरो बिहे एकै दिन गरिदिने निर्णय गर्नुभएको छ।
जेठी छोरीको बिहा गर्दाखेरि दाइजो साइजो दिँदा धेरै खर्च हुन्छ। त्यही लगनमा कान्छी छोरीको नि बिहा गरिदिने हो कि क्या हो? त्यही खर्चमा अलिअलि थपथाप गरे बिहा नै सकिन्छ। आखिर एक दिन बिहा गरिदिनै परिहाल्छ। के छ तिम्रो विचार?
यति सानै उमेरमा त हुँदैन नि बुढा, फेरि कान्छी छोरीले कहाँ बिहे गर्ने मान्छे त, अनि केटा पनि त खोजिएको छैन हामीले।
केटाको चिन्तै नगर न तिमी। त्यो कपनको श्रीराम छ नि, उसको छोरासँग बिहा गर्नलाई हाम्रो कान्छी मागेको मागै छ उसले।
अब श्रीरामसँगै सम्बन्ध गाँसिने हो भने त ठिकै हो, तर छोरीको पढाइ बिगारेर यति सानैमा कसरी बिहे गर्ने?
त्यस्तो कुरा नगर न तिमी पनि। तिमी छोरीलाई सम्झाउँदै गर, अनि म श्रीरामसँग बिहाको कुरा पक्का गर्छु।
त्यो त ठिकै हो बुढा, तर पनि मेरो मन अझै मानिरहेको छैन। मनमा अनेक थरी कुराहरू खेलिरहेछ।
हामीले जस्तो सोच्यो त्यस्तै हुन्छ। आखिर छोरीको बिहा गरेर दिनै पर्छ। अब तिमी नै भन त, तिमी पनि मसँग 12 वर्षको उमेरमा बिहा गरेर आएकी होइनौ? तिमी आफै सोच त।
हुन त हो।
कुरो यस्तो हो कान्छी, सायद तैँले बिहे गर्न मान्दिनस् भनेरै मम्मी बाबाले पनि तँलाई नभनिहाल्नु भएको।
त्यसै पनि पछि तैँले थाहा पाइहाल्थिस् क्यारे।
तर दिदी, मलाई बिहे गर्ने कति पनि मन छैन। म के गरौँ, म के गरौँ दिदी, भन्नुहोस् न।
अब हामी त छोरी मान्छेको जात, एक दिन बिहे गरेर जानै पर्छ। त्यही भएर मम बाबाले पनि हाम्रो बिहे गरिदिन खोज्नु भयो होला। अब तैँले पनि यो निर्णयलाई स्वीकार्नै पर्छ कान्छी।
तपाईँ जेसुकै भन्नुहोस्, तर म मान्न तयार छैन दिदी। अहिलेको जमानामा पनि यस्तो हुन्छ? हाम्रो पनि इच्छा चाहनाहरू हुन्छ नि। अहिले नै बिहे गरेर मेरो डाक्टर हुने सपना कसरी पुरा हुन्छ दिदी, भन्नुहोस् त।
सरला, आजभोलि त किन यस्तो न्याउरो अनुहार लिएर बसेकी छेस्? त्यस्तो सबैजनासँग बोलिरहने मान्छे तँलाई के भएको छ भन त?
होइन, त्यस्तो केही पनि भएको छैन।
होइन, तँलाई पक्कै केही त भएकै छ। म तेरो मनको कुरा बुझ्छु। हेर, म तेरो मन मिल्ने साथी हो। मलाई सेयर नगरी अरू कसले सेयर गर्छेस् भन त?
मेरो बाबा आमाले मेरो जबरजस्ती बिहे गरिदिन लाग्नु भएको छ।
होइन, यो के भन्दैछेस् त? यो जमानामा नि कसैले यति सानो उमेरमा बिहे गर्छ? अब के गर्ने होला? म मेरो बाबालाई भनिदिन्छु, उहाँले तेरो बाबा आमालाई सम्झाइदिनुहुन्छ।
हुँदैन, मेरो बाबा आमा यस्तो कुरा बुझ्नुहुन्न। उहाँहरू अझै पनि पुरानै जमानाको हुनुहुन्छ। मलाई यो कुराले लास्टै टेन्सन दिइसक्यो। आजकल त मेरो होस पनि हराइसक्यो।
त्यसो भए यसो गरौँ,
तिमीले गर्दा डाक्टर बन्ने सपना मेरो अवश्य पुरा हुने भयो।
ठिक छ, त्यसै गरौँ।
हामी रेडी भइसक्यौँ, केही बेरमा जन्ती पनि आउँछन्।
Okay dear, don't worry.
अनि त्यो सरप्राइज प्याकेज साथमा ल्याउन चाहिँ नभुल्नु नि।
कहाँ भुल्छु त, लिएरै आउँछु नि। अहिलेलाई बाई ल।
Bye bye.
By.
दिदी पनि।
कङ्ग्रेचुलेसन।
Thank you.
आज यो बिहेमा सरप्राइज प्याकेज छ नि, दिदी बहिनीको एउटै लगनमा बिहे।
सिन्दुर हाल्नुभन्दा अगाडि मेरो सरप्राइज प्याकेज हेर्नुहुन्न?
Surprise package?
हजुर, सरप्राइज प्याकेज।
सर, उहाँहरू सबैजना मिलेर मेरो बालविवाह गरिदिँदै हुनुहुन्छ। दिदीको बिहे पनि जबरजस्ती दाइजो लिएर गरिदिँदै हुनुहुन्छ।
के यो कुरा साँचो हो?
सर, हामीबाट गल्ती भयो हजुर, हामीलाई माफ गरिदिनुहोस्।
हो सर, मैले मेरो छोराको बिहे सरलासँग गरिदिने हो भनेदेखि तपाईँहरूको जेठी छोरीको बिहेमा लाग्ने सम्पूर्ण दाइजो खर्च पनि म बिहोर्छु भनेर उहाँहरूलाई फकाएको थिएँ।
अनि तपाईँलाई थाहा थिएन बालविवाह गर्नु र दाइजो लिनु भनेको कानुन विपरीतको कार्य हो भन्ने?
हाम्रो पालामा त यस्तै थियो सर। मेरो पनि सानैमा बिहे भएको हो। तर सर, मलाई यो बालविवाह र दाइजो भन्ने कुरा ठुलो अपराध हो भन्ने कुरा थाहा थिएन सर। मलाई माफ गर्नुहोला सर। मेरो आमा 90 वर्षको बुढी हुनुहुन्छ। उहाँको नातिको बिहे हेरेर मर्ने इच्छा मैले पुरा गर्नको लागि उहाँहरूलाई फकाएको हो।
हेर बाबु, मैले भन्न खोजेको के भने नि, तेरो श्रीमती बित्दाखेरि तेरो छोरो 5 वर्षको मात्रै थियो। यही हातले स्याहार सुसार गरेर अहिले तरुणो भयो। अब त्यसको बिहा गरिदिन पाए मलाई कस्तो आनन्द हुन्थ्यो, एकदम हेर्न रहर छ बा।
तपाईँको कुरा बुझेको छु आमा मैले। अब तपाईँलाई त थाहै छ, नाति अहिले पनि कलेजमा पढ्दैछ। पहिला नातिको पढाइ सिद्धिन दिनुहोस्, त्यसपछि त तपाईँले भने बमोजिम नै उसको बिहा गराइदिउँला क्या।
हेर बाबु, म भनेको डाँडा पारेको घाम भइसक्यो, आज हो कि भोलि हो, निम्न कति बेर लाग्छ र। त्यो नातिको बिहा हेर्ने साह्रै इच्छा छ। मर्नुभन्दा अगाडि त्यो नातिको बिहा हेरेर मर्न पाए म ढुक्क हुन्थेँ बाबु।
यसमा उहाँहरूको केही दोष छैन सर, जे दोष छ मेरै छ सर।
सर, यो सब बिहा हामी यहीँ क्यान्सल गरिदिन्छौँ, हामीलाई माफ गर्नु सर।
माफ होइन, तपाईँहरूलाई कानुन बमोजिम कारबाही हुन्छ र तपाईँ जन्तीहरू पनि यस घटनाको मतियार हुनुहुन्छ। त्यसैले सबैजना हामीसँग हिँड्नुहोस्।
मुलुकी अपराध संहिता 2074 बमोजिम 20 वर्ष नपुगी गरेको विवाहलाई बालविवाह भनिन्छ। यसरी गरेको विवाह स्वतः बदर हुनका साथै त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने प्रावधान रहेको छ भने विवाहमा दुल्हा वा दुलहीका तर्फबाट कुनै किसिमको चल अचल दाइजो लेनदेनको शर्त राखी विवाह गराएमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।